Hello everyone, welcome back to my new video. So अहिले चाहिँ म बारीतिर जाँदैछु कोदो रोप्न। बल्ल हाम्रो त सकिन सकिन लाखा होइन कोदो रोपेर। तलतिर चाहिँ अलि ढिलो रोप्छन् कि, माथितिर अलि छिटो रोप्छन् गाउँतिर। सो म चाहिँ तलतिर अगुल भन्छ यसलाई, सो अगुलतिर आएको छु। यस्तो जङ्गलै जङ्गल हिँडिरहेको छु। यहाँनिर तल चाहिँ खोला छ। ऊ उहाँ पहिरो गएको रहेछ खतरा ठुलो। यहाँ चाहिँ यस्तो गरेर बनाइरहेको छ बाटोहरू चाहिँ यहाँ डेन्जर छ कि होइन, पुरै माथि त पुरै परै पर। मसँग कुकुर पनि छ, कुकुर मेरो साथी। अहिले चाहिँ जाँदैछु। मम्मी, बुबा, दिदी, बहिनी चाहिँ अघि नै गइसक्नुभयो। अनि म चाहिँ हल्का अल्छी छु नि त, अनि त्यही गर्दाखेरि अलि ढिलै भयो भनौँ। सो हेरौँ गाइज। सो आज चाहिँ मान्छेहरू आउँछन् होला नि सायद, के भन्छ त हुड्डा, हुड्डा। अनि सो हल्का फुल्का आजको भिडियो चाहिँ स्पेसल हुनेवाला छ भनौँ, स्पेसलै हुन्छ होला, अरू दिनभन्दा फरक खालको। सो त्यो गाइज स्किप नगरिकन अन्तिमसम्म भिडियो हेरिनु होला भन्न चाहे। तपाईँहरूलाई हेर्नुहुन्छ होला नै सायद, यदि हेर्न चाहनुहुन्न भने हेर्नु होला र इन्जोय लिनु होला भन्न चाहन्छु। के गएर रहेछ भोल हो भरि यो बर्खामा त धेरै गह पहिरो। यो त के ठुलो गएको थत्। सो गाइजहरू ढिलो आइएछ होइन, गाली त खतरा खाइन्छ होला, सबैले गर्छ होला नि यार गाली। बिउ चाहिँ त्यस्तो राम्रो छैन रहेछ यार। पहिला पहिला चाहिँ किसिम राम्रा हुन्थ्यो यहाँ बिउ, अहिले त झार उम्रिसकेको रहेछ अझै। यो चाहिँ सिलाम हो, ए ओखल्यो झन् यस्तो गरेको बिउ छ। राम्रा राम्रा मात्र लगाउनु पर्ने हुन्छ गाइज यो चाहिँ। गाइजहरू अहिले चाहिँ म भर्खरै खनेर थाकेर आएको यार, बसेको यार एक्लै यस्तो घाममा यार, डह्रो खन्ने यार। रोक्दै हुनुहुन्छ। हात यस्तो घाम, आम्मामामा। सो गाइज अहिले चाहिँ हाम्रो मकै पाकिसकेको छ, च्याट्ट पारेर हेर्न सक्नुहुन्छ। अब घर लगेर च्यात्त बनाएर सुकाएर आतो खानुपर्ने हुन्छ। यो पाता त्यो पाता ठुला ठुला पाता तिनवटा पाता सिद्धियो। अब चाहिँ हेरौँ अझै कति पाता सिद्धिन्छ। पारेर।
ल गाइजहरू, यहाँ भर्खर एउटा ब्रेकिङ न्युज। किन आक्रमण गरे जस्तो छ यहाँ अन्जुलाई? खै खै देखा त के भयो? अरे यसलाई के तोक्नै के खर? खै के रहेछ र? अबे यसले तोकी चाहिँ गाई छ नि त। के हो यो? के हो यस्तो?
ल्याइदिने बाबु।
अबे, अन्जु त किन यस्तो गर्ने?
के लोरङ लोरङ गरेको होला।
तर जे जस्तो भयो नि भिडियो गराउनु छोड्नुहुन्न गाइज।
अर्को लुटे दुधेको हुन्छ नानी।
अनि?
त्यो मसिना छ त कसो बारेमा।
बारुला भन्दा अलि सानो छ के?
अँ, त्यसैले टोक्छ क। कमीले होइन, अब केमा आउने मलाई डोटेको डोटाले टोकेर ऐया, ऐया।
ल दामी देखा। चाहिँ लगभग लगभग भ्याइन लाग्यो, देख्न सक्नुहुन्छ अब थोरै मात्र। पाता सिद्धियो, यत्रो ठुलो वहाँ परसम्म छ। अनि यो पाता, अनि यो पाता। यो कुकुर। सो अब चाहिँ सिद्धिएको अवस्था छ। आजको चाहिँ काम चाहिँ भइयो, यो पाता त्यो पाता, आज तिन चारवटा, तिन चार पाता सिद्ध्याइयो, चारवटा। अझै ननस्टप हो कि ननस्टप, अझ त्यस्तो खतरनाक तरिकाले खन्ने हो न आज चाहिँ। यस के फालिस र? पाट गाइस, पाट। यो चाहिँ खतरनाक मल हुनेवाला छ अब। यो सब डाँठो सब छ नि, मकै लगिसकेपछि सब फानेर च्यात्त पारेर यहीँ एक ठाउँ ट्याक्क पारेर काटेर टुक्रा टुक्रा बनाएर राखिदिन्छौँ। अनि त्यसपछि चाहिँ मल हुन्छ। उतातिर आमाहरूले चाहिँ अझै रोप्दै हुनुहुन्छ, थोरै छ के। छुट्ने चाहिँ 6 बजे है त। अनि अहिले त कति 7:30 बजीसम्म त उज्यालै हुन्छ होइन हामीलाई त। सो त्यस कारणले चाहिँ मजाले आधी घन्टा चाहिँ घर पुगिन्छ। त्यसपछि त्यही गर्दाले ओहो बिउ त टन्नै छ त अझ यार। ओहो थत्, यत्रो बिउ छ त अझै, कहाँ रोप्ने हो? टन्नै छ हौ बिउ त। ओ त पारपारी चाहिँ डेन्जर त्यो अस्तिको पानीले यस्तो आएको थियो नि पानी पनि, अनि त्यो पानीले पुरा पहिरो नै गएछ। वहाँ तल भयो सब। त्यो बल्ल बल्ल आधी बाटोमा आइयो एक भाइ मकैसँग। ओहो पसिना त दिनभरि त्यो घाममा खनाइ, त्यसपछि बेलुका यस्तो ओसाराइ। ओहो गाह्रो छ यार। थत्, हातमा त पसिना दह्रो गयो। आहा। सर पारामा हेरेर बस्नु पर्यो। थाक्यो। अझै आधी बाटो छ यार जान। कुकुर छ परा मेरो साथी, कुकुर। पसिना त ओहो किसिम आएको क्या हो। ए, आऊ, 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 आइज।
Kusu. Iya.